सुरक्षा परिषदले, पूर्व सुरक्षा परिषदले यो कुनै पनि काम गर्न चाहन्न, गर्दैन। यो रोक्नको लागि र देशमा भइरहेको भ्रष्टाचार विरुद्ध र यो अहिलेको जुन IT सम्बन्धी जुन अहिले आइटीलाई लिएर यो विषय यो हाम्रो आन्दोलन चलेको थियो, त्यो रोक्न पनि खोजेको हो र रोक्ने प्रयास पनि गरेको हो। यहाँ के भयो भने सत्ताधारी यहाँ का चाहिँ दुई तिहाई मत भएका सत्ताधारीहरूले यिनीहरूले नछोड्ने भए, यिनीहरूलाई कहिल्यै पनि अलग्याउन नसक्ने अवस्था भएको हुनाले अब पूर्ण रूपमा साथ सहयोग र हामीले परेको बेलामा जहाँ जे गर्न पनि हामी तत्पर छौँ र अगाडि बढ्छौँ। र योभन्दा अगाडिका टोलीहरूले, योभन्दा अगाडिको सरकारले गरेको अनियमिततापूर्वक जुन भ्रष्टाचार छ ती यहाँ होइन, यहाँ दोषी एक नम्बरमा यो सरकार चलाउने जुन चाहिँ हाम्रो तत्कालीन सरकार प्रमुख नै दोषी हो।
शहादत प्राप्त गरेको छ। को हो त सरकार प्रमुख भन्नु त?
सरकार प्रमुख केपी ओली उहाँ नै हो, उहाँ नै हो।
उहाँ हो त? अनि
पूर्व सुरक्षाकर्मीले कहिले गोली हान्दैन, किन? पूर्व
हाने कसले त? हाने कसले त? यो 22, 23 र 24 गतेको घटनामा हाने कसले?
यही तत्त्वले हान्यो, तत्त्वले हान्यो।
हाने कसले? तत्त्व भनेको नाम खुलाउनुहोस्।
तत्त्व भनेको नाम खुल्छ पछि, नाम अहिले पछि खुल्छ, अहिले भन्न सकिएन। तत्त्वले नै हानेको हो।
ताराजी जिब्रो छपाई राख्नु भएको छ तपाईँले।
किनभने
पूर्व सुरक्षाकर्मीले सत्य कुरा बोल्नुहोस्। यहाँ चाहिँ 15 वर्षदेखि यहाँ 45 वर्षका अभिभावक र छ नि नाबालक होइन युवा पुस्ता छ नि जेनजी भन्नेले गोली खाएको छ। पहिलो महिला प्रधानमन्त्रीलाई छ नि पूर्व सुरक्षाकर्मीबाट छ नि कसरी साथ सहयोग हुन्छ?
अब अहिलेको संविधान जुन पहिलाको संविधान छ त्यो संविधान खारेज हुनुपर्छ। त्यो संविधान खारेज भएर देशलाई सुहाउने संविधान त्यो विदेशीले बनाएको संविधान भन्ने बुझिन आयो। अहिले संविधान नेपाली जनता तपाईँ हामी बसेर बनाउने संविधान बल्ल नेपालीको जनता हुन्छ। नेपालीको माटो सुहाउँदो संविधान बनाउनुपर्छ। युरोपमा बसेर युरोपको माटो सम्झेर नेपालको संविधान जुन भ्रष्टाचारी एक दुईजना कराउँदैछन्, बोल्दैछन्, तिनी बाहिर बाहिरबाट बोल्दैछन्, तिनलाई यहाँ ल्याउने हो, उपस्थित संवादमा ल्याउने हो, वार्तामा ल्याउने हो।
ए भनेपछि
त्यसपछि कहाँ लैजानु पर्ने हो, रविले के गरेका थिए, त्यो अवस्था अहिलेका नेताहरूलाई आफैले निम्ताएका हुन्, आफै आउँछन्।
अनि
सुझाव सल्लाह त हामीले अग्रिम रूपमा पहिला पनि हामीले विज्ञप्ति दिइराखेका थियौँ, भेटिराखेको पनि हो।
अब पूर्व सुरक्षाकर्मीले रोक्छ नि त यो गोली हान्न चिजबाट।
गोली हान्न पनि रोक्छ अहिलेको शासन व्यवस्था र अहिले योभन्दा पहिलाका चाहिँ
अनि पाइयो त भने, पाइयो त भने नाबालकलाई गोली हान्नु पाइयो?
अधिकार नभएको कुरा गर्यो नि त। अधिकार नभएको कुरा हान्न नपाइने, गोली हान्नै पाइँदैन। प्रहरीलाई परिचालन गर्ने नै होइन, संवादमा बोलाउने हो, वार्ता गर्ने हो। गोली हान्नु नै गल्ती हो। यो केपी ओलीको 100% गल्ती छ। उसलाई छानबिन गरेर, उसलाई उच्च स्तर न्यायिक आयोगले छानबिन गरेर यहाँ ल्याउनुपर्छ केपी ओली ज्यू। गल्ती गरेपछि प्रधानमन्त्री होइन राजा पनि जान्छन्।
यहाँलाई स्वागत छ हजुर।
धन्यवाद। म ताराबहादुर खत्री, म पूर्व सुरक्षा कर्मी परिषदको पाल्पा जिल्लाको जिल्ला अध्यक्ष।
यो जुन जेनजी आन्दोलनमा यी बाबुहरू जब गोली लागे त्यसपछि पाल्पाबाट आउनुभयो
त्यति बेला म काठमाडौँमै आइसकेको थिएँ।
जेनजीलाई सहयोग गर्न,
हो।
जेनजीलाई सहयोग गर्न। अनि फेरि यसमा त फेरि सुरक्षाकर्मीबाटै फेरि गोली हानिएको भने चाहिँ फेरि पूर्व सुरक्षाकर्मी सहयोग गर्न आएको भने चाहिँ के यो छ नि जनतालाई चाहिँ प्रस्टाइदिनु पर्यो क्या।
यसबारे मैले के प्रश्न गर्न चाहन्छु भने सुरक्षा परिषदले, पूर्व सुरक्षा परिषदले यो कुनै पनि काम गर्न चाहन्न, गर्दैन।
हजुर।
यो रोक्नको लागि र देशमा भइरहेको भ्रष्टाचार विरुद्ध र यो अहिलेको जुन IT सम्बन्धी जुन अहिले आइटीलाई लिएर यो विषय यो हाम्रो आन्दोलन चलेको थियो, त्यो विषय मात्र थिएन। यसमा देशमा अहिलेसम्म यो 2046 सालदेखि यता जति मान्छेहरू यो नेतामा तिनीहरू चाहिँ उच्च स्तरमा शीर्ष नेतामा भए र यिनीहरू पद धारण गरेर बसे, त्यति बेलादेखि चाहिँ 2046 सालदेखि हालसम्म नै देशलाई भ्रष्ट पारेर 27 खरबभन्दा बढी देशलाई चुर्लुम्म डुबाए। र यी नेताहरूको हामीलाई थाहा छ, हामीले थाहा पाइसकेका छौँ, किनभने हामी बालमा रहँदाखेरि नै हामीले देखिसकेका छौँ यिनीहरूले धेरै नै भ्रष्टाचार गरेका छन्, अनियमितता गरेका छन्।
अनि तपाईँले देखि देखि किन रोकेन त? भ्रष्टाचारी किन रोकेन? त्यो देखेको बेलामा छ नि तपाईँले छ नि किन छ नि आवाज उठाउनु भएन?
रोक्न पनि खोजेको हो र रोक्ने प्रयास पनि गरेको हो। यहाँ के भयो भने सत्ताधारी यहाँ का चाहिँ दुई तिहाई मत भएका सत्ताधारीहरूले यिनीहरूले नछोड्ने भए, यिनीहरूलाई कहिल्यै पनि अलग्याउन नसक्ने अवस्था भएको हुनाले अब
भन्नुको मतलब तारा सरले छ नि घुसपेट भयो भन्नु खोज्नु भएको हो।
यसमा अब मलाई हामीले अहिले यो हस्पिटलहरू विभिन्नमा अहिले त्यति बेला जेएनजीमा घाइते भएका टोलीहरूलाई पनि भेटेर आयौँ।
हजुर होइन, तपाईँलाई मैले के भनिरहेको छु भने घुसपेट भएको हो कि या पार्टीले चाहिँ गर्नु लगाइएको हो कि या अन्तर्राष्ट्रियको चलखेलबाट छ नि यो घटना भएको हो, यो चाहिँ मैले हजुरलाई चाहिँ नि सोधिराखेको छु।
त्यहाँ बुझ्दाखेरि के भएर रहेछ भने
घाइते जेन्जीमा नजानुहोस् अहिले।
ल यसमा जन्जीको मात्रै यो विध्वंसकारी होइन, यो यसमा हामीले पक्का नै भन्न सकिन्छ। यसमा अदृश्य घुसपेट छ। अदृश्य घुसपेटलाई पनि पत्ता लगाउने कामहरू यहाँ अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट हुँदैछ भन्ने मैले सोचेको छु।
तपाईँले साथ सपोर्ट दिनुहुन्छ हुँदैन तपाईँहरूको सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मीबाट?
हाम्रो पूर्व सुरक्षाकर्मीले उहाँलाई पूर्ण रूपमा साथ सहयोग र हामीले परेको बेलामा जहाँ जे गर्न पनि हामी तत्पर छौँ र अगाडि बढ्छौँ। र योभन्दा अगाडिका टोलीहरूले, योभन्दा अगाडिको सरकारले गरेको अनियमिततापूर्वक जुन भ्रष्टाचार छ, जुन यो अनियमिततापूर्वकको यो अहिले चाहिँ अहिलेका नाबालकहरूलाई गोली हान्ने छ, यिनीहरूलाई हामीले पक्का पनि यिनीहरूलाई हामीले चाहिँ कठघरामा उभ्याउने अथवा उच्च स्तरीय न्यायिक आयोग गठन गरेर यिनीहरूलाई कठघरामा ल्याउने र यिनीहरूलाई जुन दोषी ठहरिन्छन् दोषीलाई चाहिँ कठघरामा राख्ने र बाँकीलाई चाहिँ
दोषी चाहिँ को त? या 22 वर्षको बच्चा र छ नि 15 वर्षको बच्चाले तातो गोली खाएको छ, शहादत प्राप्त गरेको छ,
दोषी यहाँ होइन, यहाँ दोषी एक नम्बरमा यो सरकार चलाउने जुन चाहिँ हाम्रो तत्कालीन सरकार प्रमुख नै दोषी हो।
को त सरकार प्रमुख भन्नु त?
सरकार प्रमुख केपी ओली उहाँ नै हो, उहाँ नै हो।
उहाँ हो त? अनि यत्रो छ नि तपाईँको सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत जस्तो छ नि ध्वस्त भएको छ, यसमा अन्तर्राष्ट्रिय र छ नि घुसपेट भयो भन्नुहुन्छ, पूर्व सुरक्षाकर्मीबाट के भन्नुहुन्छ भन्नु त?
पूर्व सुरक्षाकर्मीको तर्फबाट म के भन्न चाहन्छु भने घुसपेट अदृश्य टोली भएको छ, यिनै टोलीहरूबाट भएको छ। तर यहाँ पूर्ण सबभन्दा ठुलो गल्ती के भयो भने
यिनै भन्नाले को, यिनै भन्नाले को, त्यो नाम त भनिदिनु पर्यो नि।
शीर्ष यिनै नेता भन्नाले यही हाम्रै अब यहाँ यसको पत्ता लाग्दैछ, यसको छानबिन हुँदैछ। छानबिन भएपछि तथ्य सत्य हुन्छ, तथ्य सत्य नभइकन बोल्न पनि हुँदैन। अहिले सबभन्दा गल्ती गरेको अहिलेको हाम्रो केपी सरकारले नै गल्ती गरेको हो। उसलाई के पनि थाहा रहन्छ भने सम्बोधन गर्नुपर्छ, वार्तामा ल्याउनुपर्छ। यसरी चाहिँ हामीले आन्दोलन गर्न दिनुहुन्न। यो हाम्रो आन्दोलन गर्नु हाम्रो देशको लागि राम्रो होइन, हाम्रो सरकारको लागि राम्रो होइन, हाम्रै लागि राम्रो होइन भनेर उसले मस्तिष्कमा पनि नसोचेर उसले घमण्ड गरेर उसले एकोहोरो यिनलाई आउँछन् जान्छन्, केटीकेटी आए गुलेली खेलाए मटेङ्ग्रा खर्च भन्ने शब्दमा लगाएर यसले व्यवस्था गर्यो। यसको बुद्धि विवेकले देश भ्रष्ट गर्यो। अब यसलाई छानबिनमा ल्याएर छानबिनको उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिनले के भन्छ त्यो अनुसार सजाय दिनैपर्छ।
के गर्ने कसले त, गर्ने कसले?
तत्कालीन बलले अहिलेको सरकारले गर्नुपर्छ।
पूर्व सुरक्षाकर्मीले? ए भनेपछि पूर्व सुरक्षाकर्मीबाट यो अहिलेको पहिलो प्रधानमन्त्री सुशीला कार्कीलाई, महिला प्रधानमन्त्री सुशीला, ए
हामी सहयोग गर्नेछौँ, हामी यो काममा हामी सहयोग गर्नेछौँ।
अनि फेरि गोली त हान्ने होइन सुरक्षाकर्मीबाट। यता चाहिँ पूर्व सुरक्षाकर्मीले चाहिँ नि हामी चाहिँ नि सरकारलाई साथ दिन्छौँ भन्ने होइन, फेरि उता गएर फेरि नाबालक र चाहिँ जेनजी युवालाई फेरि गोली त हान्ने होइन।
पूर्व सुरक्षाकर्मीले कहिले गोली हान्दैन, किन? पूर्व
अनि हाने कसले त, हाने कसले त? यो 22, 23 र 24 गतेको घटनामा हाने कसले, हाने कसले?
यही तत्त्वले हान्यो, तत्त्वले हान्यो।
तत्त्व भनेको हो, नाम खुलाउनुहोस्।
तत्त्व भनेको नाम खुल्छ पछि, नाम अहिले पछि खुल्छ, अहिले भन्न सकिएन। तत्त्वले नै हानेको, किनभने
ताराजी जिब्रो छपाइराख्नु भएको छ तपाईँले। पूर्व सुरक्षाकर्मीले सत्य कुरा बोल्नुहोस्। यहाँ चाहिँ 15 वर्षदेखि यहाँ 45 वर्षका अभिभावक र छ नि नाबालक होइन युवा पुस्ता छ नि जेनजी भन्नेले गोली खाएको छ। अहिले पनि सिभिल हस्पिटलमा चाहिँ एकजना विष्ट, धनगढी टिकापुरको विष्ट छ नि अहिले चाहिँ नि घाइते भएर चाहिँ छटपटाइरहँदाखेरि तपाईँ यहाँ जिब्रो नचपाउनुहोस्, सत्य तथ्य भन्नुहोस्।
ल सत्य तथ्य मैले के भन्न चाहन्छु भने सत्य
ल अब देश कसरी बन्छ? फेरि तातो गोली आउँछ आउँदैन? देश फेरि शमशान बनाउने हो कि
यहाँ के भयो भने एक नम्बरमा यहाँ जुन प्रधानमन्त्री, गृहमन्त्री र हाम्रो यो जिल्ला प्रशासकबाटै गल्ती हुन गयो, गोली चलाउन हुने थिएन आफ्नो
होइन? हजुर चाहिँ कार्यरत रहँदाखेरि त चिफ साहब त हुनुहुन्थ्यो त नेपाल आर्मीको, त्यो बेलामा चाहिँ क्र्याप झ्याप पार्नु पर्थेन भने।
कारण। त्यति बेलाको यो अवस्था भएको थिएन, त्यति बेलाको अवस्था अहिलेको जस्तो चाहिँ असामान्य थिएन।
होइन, अवस्था कस्तो थियो र? आधी हुरी आएको थियो, भेलबाडीले छेकेको थियो।
भ्रष्टाचार चाहिँ अलि उम्लिएर गयो, त्यति बेला उम्लिनु पाएको थिएन, अहिले उम्लियो।
अनि उम्लिने बेलामै तपाईँहरूले चाहिँ तपाईँहरूकै हातमा छ नि, तपाईँहरू चाहिँ सरकारको करबाट भर्ती लाएर सरकारको छ नि एउटा राज्यको ओहदामा जनतालाई सेवा दिन्छु भनिरहँदाखेरि तपाईँहरू छ नि करप्सन भयो भनेर चाहिँ अहिलेको परिस्थितिमा यसरी भन्दा त फेरि भोलि आम नेपाली जनताले के भन्ला ताराजी? फेरि हजुर त फेरि पाल्पा जिल्ला पूर्व सुरक्षाकर्मीको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ, संयोजक हुनुहुँदो रहेछ। ल यसमा प्रस्टाइदिनुहोस् त।
ल यसमा मैले के भन्न चाहन्छु भने यो जति बेलाको घटना हो त्यति बेलासँग समय साध्य हुन्छ, समय सम्भव हुन्छ।
होइन, समय साध्य भनेको कस्तो? तपाईँ दिन र रात मात्रै देखेको छु। यो धरतीमै छ नि हामी नेपाली जन्म भइरहँदा त्यहाँ त तातो गोली बजारिएछ, यहाँ त कञ्चटबाट गिदी उछिटिएछ, रगतको छ नि दह बनिएको छ।
म बालवाला हुँदाखेरि भर्खर नेपालमा गणतन्त्र आयो, लोकतन्त्र आयो। अब गणतन्त्र लोकतन्त्र देश कहाँ पुर्याउने हो, विकासको क्रमहरू कति अगाडि बढ्ने हो, यो विकासको ऊ बाटो हेरौँ भनेर हामीले सरकारले कहाँसम्म गर्न सक्छ, उहाँको क्षमता हेरौँ भनेर हामीले सरकारले त्यति बेला पनि सहयोग गरेका थियौँ।
अब ताराजी मैले हजुरलाई के भने अबको संविधान छ नि, अबको संविधान कस्तो बन्छ? सुशीला कार्की पहिलो महिला प्रधानमन्त्रीलाई छ नि पूर्व सुरक्षाकर्मीबाट छ नि कसरी साथ सहयोग हुन्छ?
अब अहिलेको संविधान जुन पहिलाको संविधान छ त्यो संविधान खारेज हुनुपर्छ। त्यो संविधान खारेज भएर देशलाई सुहाउने संविधान त्यो विदेशीले बनाएको संविधान भन्ने बुझिन आयो। अहिले संविधान नेपाली जनता तपाईँ हामी बसेर बनाउने संविधान बल्ल नेपालीको जनता हुन्छ। नेपालीको माटो सुहाउँदो संविधान बनाउनु पर्छ। युरोपमा बसेर युरोपको माटो सम्झेर नेपालको संविधान बनाउने होइन।
ए भनेपछि छ नि पहिलेको अहिलेको संविधान खारिज गरेर अब कहिलेको संविधान छ नि स्थायित्व गरेर गोली हान्नेलाई चाहिँ छाडा छोड्नु पर्यो होइन त?
होइन, तिनीहरू त कठाघारामा ल्याउनै पर्छ। छानबिन आयोग गठन गरेर जेलै हाल्ने त हो नि, कठाघारा भनेकै जेल हाल्ने हो।
कस्तो कटघरामा जेल हाल्नु पर्दैन भने? पूर्व सुरक्षाकर्मीले जेल हाल्नेमा चाहिँ साथ दिनुहुन्छ नि गृहमन्त्रीलाई।
हामीले पूर्ण रूपमा साथ दिन्छौँ,
फेरि हेर्नुहोस् है, यो फेरि हजुरहरूकै चाहिँ प्रधान सेनापतिले गरिरहेको छ। हजुरहरू त पूर्व रिटायर हुनुभयो, उता छ नि फेरि बालबालैले गर्नुभयो है। यो चिज चाहिँ आम जनताले हेरिराखेको छ,
यसमा पक्का हुन्छ।
पक्का हुन्छ नि।
पक्का हाम्रो पूर्ण रूपमा हाम्रो पूर्व सुरक्षा परिषद लगायत देशवासीले नै अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई देशवासीले नै सहयोग गर्ने अठोट छ। जुन भ्रष्टाचारी एक दुईजना कराउँदैछन्, बोल्दैछन्, तिनी बाहिर बाहिरबाट बोल्दैछन्, तिनलाई यहाँ ल्याउने हो, उपस्थित संवादमा ल्याउने हो, वार्तामा ल्याउने हो। त्यसपछि कहाँ लैजानु पर्ने हो, रविले के गरेका थिए, त्यो अवस्था अहिलेका नेताहरूलाई आफैले निम्ताएका हुन्, आफै आउँछन्।
अनि आज तपाईँ छ नि 73जना शहीद र छ नि सादात प्राप्त गरिरहँदाखेरि तपाईँ आज छ नि यसरी पूर्व सुरक्षाकर्मीहरू छ नि बिमारी हेर्न गइरहँदाखेरि कतिजना बिमारी भेट्नुभयो र छ नि टिचिङमा त तपाईँको देखियो स्टिल लाउनु भने 50,000 लिएको रहेछ। अनि यसमा खबरदारी गर्नु पर्दैन?
अनि यसमा खबरदारीमा कुरा भयो, त्यो 1048 नम्बरको बिरामीलाई 50,000 स्टिलको भनेर लिएको रहेछ त्यो।
होइन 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 होइन, छ नि यहाँ छ नि चिल्लो चालर छ नि सोझो साझो जहिले गोली खाएर जहिले छ नि झन्डै बोकिदिनु पर्ने हो त यो देशमा। फेरि त्यही देखिराखेको छ, यसमा के भन्नुहुन्छ?
अनि यसमा अब यो अहिलेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले अहिले पूर्ण रूपमा छन्।
जिउ जिउ नभन्नुहोस् क्या, जिउ जिउ नभन्नुहोस्। देशको जनतालाई छ नि पाले भएर काम गर्नु पर्यो, बुझ्नुभयो त? यो छ नि प्रधानमन्त्रीहरू पाले बन्नु नसकेर छ नि यो गोली चल्या हो। ए 15 वर्षदेखि 30 वर्ष र 45 वर्ष गोली खाएर छ नि सादा पर।
प्रधानमन्त्री त आफै भ्रष्टाचारी रहेछन् नि, प्रधानमन्त्री आफै भ्रष्टाचारी रहेछन् नि, देख्नु भएन?
अनि कसरी होइन, उहाँको त फेरि छ नि बालबच्चा पनि छैन रे, होइन उहाँको त छ नि बालबच्चा पनि छैन रे।
देख्नु भएन भ्रष्टाचारी?
यहाँ त दिदीबहिनीको कोख रित्य छ। पूर्व सुरक्षाकर्मीज्यू, पाल्पाको हजुर संयोजक हुनुहुँदो रहेछ। फेरि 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 तपाईँको अहिले छ नि सुरक्षाकर्मीहरूले केही गर्ला, अब तपाईँ पूर्वहरूले छ नि सुझाव सल्लाह दिनुहुन्छ हुन्न?
त्यही त सुझाव सल्लाह त हामीले अग्रिम रूपमा पहिला पनि हामीले विज्ञप्ति दिइराखेका थियौँ, भेटिराखेको पनि हो।
अब पूर्व सुरक्षाकर्मीले रोक्छ होइन त यो गोली हान्न चिजबाट?
गोली हान्न पनि रोक्छ अहिलेको शासन व्यवस्था र अहिले योभन्दा पहिलाका चाहिँ
अनि पाइयो त भने, पाइयो त भने नाबालकलाई गोली हान्नु पाइयो?
अधिकार नभएको कुरा गर्यो नि त। अधिकार नभएको कुरा हान्न नपाइने, गोली हान्नै पाइँदैन। प्रहरीलाई परिचालन गर्ने नै होइन, संवादमा बोलाउने हो, वार्ता गर्ने हो। गोली हान्नु नै गल्ती हो। यो केपी ओलीको 100% गल्ती छ। उसलाई छानबिन गरेर, उसलाई उच्च स्तर न्यायिक आयोगले छानबिन गरेर यहाँ ल्याउनुपर्छ केपी ओली ज्यू।
अनि भनेपछि अब अख्तियार प्रमुख प्रेम सञ्जल म आउँछु भन्दैछ, हतकडी लाउँछु भन्दैछ, उहाँलाई पनि साथ सपोर्ट गर्नुहुन्छ होला नि त।
होइन, सुरक्षा हामी सबैलाई दिन्छौँ। केपी ओलीलाई पनि 100% सहयोग सुरक्षा।
होइन अख्तियारी हिजो अख्तियारी पनि भ्रष्टाचार भयो भनेर चाहिँ यसरी चाहिँ गोली चलिएको भन्ने कता कता नेपाली जनतालाई शङ्काको धारामा छ क्या।
शङ्काको धारमा छन्, शङ्काको धारमा आउनु पनि पर्छ, मान्नु पनि पर्छ। तर हामीले सुरक्षा सबैलाई दिन्छौँ, केपी ओलीज्यूलाई पनि दिन्छौँ, सबैलाई दिन्छौँ। तर उच्च स्तर न्यायिक जुन आयोग गठन हुन्छ उसले छानबिन गरेर कानुन अनुसारको सजायमा पर्नुपर्छ। योभन्दा प्रधान अगाडिको प्रधान न्यायाधीश कानुनको दायरामा परेर ऊ त्यत्तिकै अवकाश हुनु परेको छ।
या विदेशमा हेर, मैले राष्ट्रपति 27 वर्ष जेल परिराखेको छ, 40 वर्ष जेल परिराखेको छ। गल्ती गरेपछि प्रधानमन्त्री होइन राजा पनि जान्छन् कठाघरमा।
अन्तमा हजुर छ नि मृतकप्रति र छ नि घाइतेप्रति पूर्व सुरक्षाकर्मीबाट छ नि के सन्देश र के सुझाव दिनुहुन्छ?
अब हाम्रो तर्फबाट सबभन्दा पहिला मृतकहरूको लागि हामी हार्दिक संवेदना प्रकट गर्दछौँ र जुन घाइतेहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूलाई पर्ने सहयोग र उहाँहरूलाई गर्नुपर्ने औषधि उपचारको बारेमा के भइरहेको छ हामी बेला बेलामा आफै भिजिट गरेर त्यहाँ हेर्नेछौँ, बुझ्नेछौँ र हामीले चाहिँ फिजिकली रूपमा उहाँहरूलाई सहयोग गर्न हामी तत्पर छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँको अभिभावकहरूलाई पनि धैर्य धारणा हुन हामी सन्चो हुन्छ, नआत्तिनुहोस् भन्ने धैर्य धारणाको आश्वासन दिन चाहन्छौँ। र अब जुन आज हामी 17 जनालाई भेट्यौँ, ती 17 जनाको स्वास्थ्य चाहिँ सुधार हुने अवस्थामा देखिएको छ।
शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहनुहुन्छ पूर्व सुरक्षाकर्मीबाट।
सबै पूर्व सुरक्षाकर्मीको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दै धन्यवाद।
हस् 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 हस्। पाल्पा पूर्व सुरक्षाकर्मी संयोजक ताराबहादुर पाण्डे खत्री, ताराबहादुर खत्रीज्यूलाई छ नि धेरै धेरै धन्यवाद समय र संवादको लागि छ नि।
खत्री,
फेरि पनि यस्तो चिजहरू नहोस्, आम नेपालीमा छ नि समृद्धि र छ नि सुशासन सहितको छ नि नेपालले छ नि जेन्जीले उठाइएको माग पाउन्, सुरक्षाकर्मीबाट यही भन्न चाहनुहुन्छ होइन त?
धन्यवाद, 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 धन्यवाद।
हस् हस् हस्।
तपाईँको यो चाहिँ पपुलर सञ्चार माध्यमलाई मेरो धेरै धेरै धन्यवाद। यो नेपालभरि फैलु, सबै जनताले यो थाहा पाउन्।